यो हो पाल्पा। र म चाहिँ आज भने तपाईहरूलाई भिडियो ल्याउँदा ल्याउँदै पनि कुन ठाउँबाट चाहिँ मेरो भिडियो आउन रोकियो त, के कारणले रोकियो त मेरो भिडियो आउनलाई, तपाईहरूले तपाईँको ठाउँ देखाउनको लागि एकदमै म्यासेजहरू गरिरहनु भएको थियो। तर म चाहिँ एउटा सानो दुर्घटना भएको कारणले गर्दा तपाईहरूलाई भिडियो ल्याउन सकिनँ। र जुन ठाउँबाट मेरो भिडियो रोकिएको थियो र के कारणले चाहिँ म यो दुर्घटना हुन पुगेँ त्यो ठाउँ, र जुन ठाउँमा चाहिँ म दुर्घटना हुन पुगेँ त्यही ठाउँबाट चाहिँ म यो भिडियो बनाउनलाई सुरुवात गर्दैछु। 95% चाहिँ म अब सन्चो भइसकेको छ, बाँकी 5% चाहिँ अब बाँकी छ। अनि अब चाहिँ म तपाईँहरूलाई म कस्तो ठाउँबाट चाहिँ म तलतिर चाहिँ खसेको थियो त होइन, म तपाईँहरूलाई देखाउँ। ल यहाँनिर चाहिँ ल यो भिरबाट म तलतिर खसेको थिएँ। यहाँबाट त अब यहाँ देखिरहनु भएको छ, त्योभन्दा अझै तलबाट तल अझै छाँगा छ एउटा, त्यहाँबाट पनि मुनि पुगेको थिएँ। र यहाँनिर चाहिँ अलिकति साँझ पाखा आएको थियो। अनि यो चाहिँ म कुन ठाउँमा भन्दाखेरिमा यो भुजतको यता चाहिँ गुरुङ गाउँ जाने बाटो हो यो। अनि कहाँनिरबाट भन्दाखेरिमा ल यहाँनिर चाहिँ एउटा त्यो दिन चाहिँ यहाँ गाडी राखेको थियो। अनि यताबाट चाहिँ सरले यहाँनिर चाहिँ बाइक रोक्नु भएको थियो रातिमा, यहाँ गाडी राखेको कारणले नअटेको कारणले। अनि सरले चाहिँ बाइक रोकेर यहाँनिर टेक्न खोज्दा यहाँ चाहिँ यस्तो ठाउँ रहेछ गहिरो। अनि म चाहिँ पछाडि बसेको थिएँ त्यो दिन। अनि म तलतिर गएको चाहिँ यो ठाउँबाट, मैले टेकेकै ठाउँ छ यो अझैसम्म। यो यहाँ चाहिँ मैले टेकेको थिएँ, सरले चाहिँ यहाँ टेक्नु भयो रहेछ। अनि बाइक र सर चाहिँ यहाँनिर चाहिँ अड्किनु भयो रहेछ। तर म चाहिँ यो डाँडाबाट यहाँ पनि छाँगै छ, यस्तो अग्लो ठाउँ छ, यहाँबाट चाहिँ बजारिएर म तल पुगेछु। अनि तल पुगेपछि अब यहाँ चाहिँ तपाईँ देखिरहनु भएको छ, यहाँनिर चाहिँ अब गहिरो छ हल्का। अनि यहाँबाट पनि अझै धेरै तल चाहिँ छाँगा छ अझै एउटा, म तपाईँलाई देखाउँछु मजाले त्यो पनि, त्यो ठाउँ पनि। ल अब कस्तो ठाउँबाट चाहिँ म लोटेको रहेछु भने बिस्तारै हो, यहाँनिर चाहिँ समाएर कस्तो ठाउँबाट चाहिँ म तलतिर गुल्टिएको थिएँ, खसेको थियो। ए बिस्तारै हो, फेरि तिमी पनि खस्लौ। ल हामी बाटो मुनितिर आइपुग्यो। यतापट्टि देखाउँदा यस्तो यो छाँगाबाट चाहिँ त्यहाँबाट चाहिँ म यता कता यतातिर कता बजारियो होइन, रातिको समय थियो। अनि अब यो त फर्स्टचोटि आएको, अब कस्तो छ ठाउँ भन्ने कुरै मेसै पाएन भएन मलाई चाहिँ। ल अब यहाँबाट यसरी गुल्टिँदै गएँ म यो गहिरै गहिरो। अनि यतातिर आउँदा चाहिँ ल है यहाँनिरबाट चाहिँ अग्लो छाँगा त यतातिर छ अझै। ल तिमी नाउ त्यहीँ बस, ल म देखाउँछु। ल है ल म गुल्टिँदै आएको ठाउँ चाहिँ उहाँ माथि त्यो बाटो छ, उहाँ माथि ओ त्यहाँ माथि चाहिँ बाटो छ, त्यो बाटोबाट म चाहिँ गुल्टेँ तल यता खसेँ। अनि यो ठाउँ यो हल्का गहिरो गहिरो टाइपको छ, यहाँबाट गुल्टिँदै आएछ। अनि यहाँबाट ल तपाईँहरूले देखाउँछु, यति अग्लो छाँगा छ यहाँबाट। ल हेर्नुहोस् यहाँबाट गुल्टिँदै गएछ। ल अझै म गुल्टेको ठाउँ पनि छ, अब यता मान्छे हिँड्ने कुरो भएन। ए म गुल्टिँदा अझै पनि रहेछ त्यो दागहरू। ल यहाँबाट गुल्टिँदा म उहाँ पुगेँ, तल चाहिँ गोरेटो बाटो रहेछ, म जुम गरेर देखाउँछु। वहाँनिर ऊ त्यहाँ ओ वहाँनिर चाहिँ एउटा गोरेटो बाटो रहेछ होइन। यहाँ ल म गुल्टेको ठाउँ चाहिँ यो छाँगाबाट, ल यो तल एउटा छाँगा त छ, अझै यहाँ म गुल्टेको त यता मासतिरबाट हो, त्यहाँबाट गुल्टिँदै आएर यसरी गुल्टिँदै आएर म यो छाँगाबाट चाहिँ यस्तो अग्लो छाँगाबाट चाहिँ म खसेँ तल। धन्न त्यहाँ चाहिँ गोरेटो बाटो रहेछ, त्यहाँ चाहिँ म कसरी अल्झेँ अड्किएँ म त्यहाँ, म आफूलाई थाहा छैन अझैसम्म। ल अझै पनि मेरो दुखाइ चाहिँ कम भएको छैन। यहाँबाट राति राति यस्तो मलाई चाहिँ 3-4 बल्ड्याङ खाएको चाहिँ मलाई याद छ। त्यसपछि चाहिँ मलाई एकैचोटि अब कहाँबाट कहाँ खसेँ थाहा भएन, एकैचोटि तल त्यो छाँगामा त्यो बाटोमा पुगेपछि म अड्केर बसेरहेछु, त्यति बेला चाहिँ याद भयो। अनि अरूभन्दा त्यो दिन चाहिँ हामी लाइभ चाहिँ अरूले देखि देखि चाहिँ खसेको थियो, तर यहाँ रामपुर नगरपालिका यहीँ भुजतभन्दा थोरै माथि को चाहिँ त्यति बेला त्यो दाई दुईजना दाई यतैको आउनु भएको थियो। अब दाई होइन अङ्कलहरू को हुनुहुन्थ्यो थाहा भएन। र मलाई यहाँ हेल्प गर्न आउनुभएको त्यो सरहरू जोसुकै हुनुहुन्थ्यो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने सबभन्दा पहिला चाहिँ उहाँहरू आइपुग्नु भएको थियो यहाँ तल मलाई लिनलाई होइन, यो सँग त्यो उसबाट। अनि राति राति लाइट बालेर यहीँबाट कता कताबाट बाटो खोजेर आउनु भएको थियो। जोसुकै हुनुहुन्थ्यो मैले त चिन्न सकिनँ उहाँहरूलाई। त्यो दिन त त्यस्तै भयो, अब एकदमै दुखाइ थियो। अनि मलाई त यताबाट अरू सरहरूले चाहिँ बोकेर निकाल्नु भएको हो। अनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। सबैजनाले मलाई होइन कमेन्ट गर्नुभएको थियो शीघ्र स्वास्थ्य लाभको कामना गर्दै। र त्यो दिन चाहिँ मलाई धेरैजनाले सहयोग गर्नुभयो, मलाई लिन आउनुभयो, बोकेर निकाल्नुभयो। जो जो हुनुहुन्छ प्रत्यक्ष अप्रत्यक्ष सबैजनालाई धन्यवाद छ भन्छु म चाहिँ। त्यहाँबाट चाहिँ लोटेको ठाउँ, त्यहाँबाट बाटै छैन तल जानलाई, बाटो फेरि यताबाट त्यो ठाउँमा चाहिँ जानुपर्ने रहेछ। थियो होला। ल अहिले चाहिँ त्यो म आएर जुन ठाउँमा अड्किएको थिएँ त्यो ठाउँमा चाहिँ आएको अहिले चाहिँ तपाईँहरूलाई पनि देखाउनलाई। कहाँनिर अड्किएँ, यतै हो र? ओए यता त होइन नि त। ल गहिरो यही हो कि अन्त? यही हो, यही रहेछ यी। ल म गोल्टेको ठाउँ चाहिँ आएर यहाँबाट नि गएको भए त कस्तो थियो अझै तलतिर। यो बाटोमा आएर अड्केको होइन, यहाँनिर चाहिँ आएर अड्कियो कि म यहाँ। ओ म झरेको ठाउँ। आम्मामा, यो छाँगाबाट म खस्या उहाँ माथिबाट यसरी यहाँनिर चाहिँ आएर म अड्किया हो कि यहाँनिर ठ्याक्कै यहाँ हल्कासम्म रहेछ। अनि जुत्ता सुत्ता चाहिँ मेरो थिएन, त्यो दाइले यता कता खोजेर चाहिँ निकालिदिनु भएको। ल अझै म गोल्टिएको बेलामा उसो गरेको ठाउँ, म गोल्टिँदा यसको सोरेको ठाउँहरू पनि देखिरहेको छ पुरै। अब यहाँबाट त अब बाख्रा सखारा हिँड्ने कुरो पनि भएन यस्तोमा त, मै झर्दा हो यस्तो भयो। जुन यो खोटहरू देखिरहेछ सबैहरू उहाँ माथि छाँगाबाट चाहिँ खसेर यहाँनिर आएर अड्केँ। ए पुरै यस्तो उस काँडाहरू पनि यहीँनिर छ, यहाँनिर आएर चाहिँ अड्केँ म। बाँच्न सफल भएँ र तपाईँहरूले आज यो भिडियो देखाउन पनि सफल भएँ। त्यो दिन मेरो सिसा पनि, बाइकको सिसा पनि खसेको थियो, मैले हेलमेट चाहिँ पछाडि लगाएको थिएँ, त्यो चाहिँ यहाँनिर खसेर रहेछ कि। ए ठ्याक्कै देखियो कि। ए म पछाडि बसेर पनि मैले हेलमेट चाहिँ लगाएको थिएँ। ए देख्नुभयो नि, ठ्याक्क त्यहाँनिरबाट खसेर हेलमेटको सिसा त थिएन, यहाँनिर खसेर रहेछ, ठ्याक्कै याद भयो, यहीँ देखिएको थियो। ल यस्तो छ मेरो सिसा, कसरी पुरै यसरी भाँचिएरै निस्केको रहेछ यो त। आमामामा, अहिले मेरो बाइक हेलमेटको सिसै छैन। ल यहाँनिर यसरी, ल म लटेको भएर यहाँनिर हेलमेटको सिसा चाहिँ यहाँ छडियो। ल त्यो दिन चाहिँ ए ल देख्नुभयो नि, म लड्दाखेरि हेलमेटको बाइकको सिसा यहाँनिर खसेर रहेछ, ठ्याक्कै यहाँनिर देखियो। ए पुरै स्क्र्याच कहाँ कहाँनिर कहाँ कहाँ उसो गरेर आएको, त्यहाँ माथिबाट छाँगाबाट खस्दा। अब यहाँ त यति मात्रै होइन नि त, योभन्दा अलि माथि अझै सानो छाँगा छ अनि बल्ल बाटो हो। त्यसपछि यहाँनिर आएर चाहिँ म अड्किएको, बाइकको हेलमेटको सिसा पनि यहाँनिर देखियो। ल यसरी चाहिँ म बाँच्न सफल भएँ है त। ल तपाईँहरूलाई थोरै जानकारी पनि दिन थियो र जसले मलाई सहयोग गर्नुभयो त्यो दिन होइन, एकदमै धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। उहाँहरूसँग पुर्याइदिनु होला। सायद उहाँहरू यहीँ रामपुर नगरपालिका 8 भुजात भन्दा यो त्यो मासतिरको यो गुरुङ गाउँतिरकै हुनुहुन्छ उहाँहरू, सरहरू दाईहरू जोसुकै हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद र उहाँहरूसम्म पनि पुर्याइदिनु होला है त यो भिडियो। धन्यवाद।